सबैलाई नमस्कार। म पुष्पराज ओझा। हिजोदेखि तपाईँहरूले हेरिरहनु भएको छ भने हिजो एक्सेलको क्लास लिनुभयो होला र आज पनि जोडिनु भएको छ नयाँ भने त्यसमा चाहिँ एकछिनपछि अब एक्सेलमा जोडिहाल्नुहुन्छ। म चाहिँ विलम्ब नगरिकन अब यो समयले 5 बजाइसकेको हुँदा सिधै प्रेजेन्टेसनमा जान चाहेँ। त्यसपछि हामी अब सेसन त्यहीँबाट नै हेरौँला। स्क्रिन सेयर भयो सर मेरो?
भएको छ सर।
भयो सर, प्रश्न आएको छ।
अब एक्सेल खोल्ने तरिकाहरू
सुरु गर्नुहोस्।
फेरि तुरुन्तै म एक्सेलमै जान चाहेँ। रन विन्डोमा गएर EXCEL type गऱ्यो भने यो एक्सेलको इन्टरफेस या वर्क स्पेस ओपन हुन्छ। अब फाइल, त्यसपछि open, close, save, save as को साह्रो तपाईँले वर्डमा, पावर पोइन्टमा गरिसक्नु भएको छ। म हिजो कहाँ थिएँ भन्ने कुराहरूको लागि हिजो मैले तपाईँहरूलाई जे जे कुराहरू देखाएँ त्यो कुराहरूको लागि मैले एउटा फाइल लास्टमा चाहिँ सेभ गरेर राखेको थिएँ। त्यो सेभ गरेको कुरा चाहिँ यहाँनिर रेसेन्ट भन्ने छ। रेसेन्टमा गएर येस्टरडे मानेर मैले चाहिँ डे वान अनि एक्सेल डे वान अन्डरस्कोर एक्सेल भनेर राखेको थिएँ। त्यसलाई मैले ओपन गर्न चाहेँ। हिजोको कुराहरू रिभाइज पनि हुन्छ यहाँनिर। हिजो हामीले टुङ्ग्याएको भए यतै यो एक्सेलको कहाँबाट स्टार्टिङ गरेका थियौँ भनेर म यहाँनिर जान चाहेँ। हामीले हिजो डाटा इन्ट्रीबाट स्टार्ट गरेको थियौँ। डाटा इन्ट्रीमा मैले मन्थ यो जनवरी थिचेर यसमा ड्र्याग गर्ने बित्तिकै फेब्रुअरी भनेर आएको थियो। त्यसै गरी फुल मन्थ चाहियो भने त्यो सबै नामहरू, त्यसै गरी सन्डे थिच्दाखेरि सन्डे, मन्डे, सन मन भनेर त्यसै त्यही फुलमा चाहियो भनेपछि यसरी हामीले चाहिँ अब कसरी गरेका थियौँ भनेर नयाँ साथीहरूलाई कन्फ्युजन हुनसक्छ। मैले चाहिँ फेरि डिलिट गरेर यहाँनिर उ गर्न चाहेँ। एउटा चाहिँ टाइप गर्नु पर्यो, त्यसपछि यसको तल यो जुन कर्सर छ अहिले प्लसमा आइरहेको छ, रेड क्रसको सिम्बल साइन, त्यसपछि तल गएर क्रस जस्तो आउँछ, मसिनो दुईवटा धर्का एकले अर्कालाई काटेको, यसमा गएर क्लिक गरेर ड्र्याग गऱ्यो भने, तानेर सर्र तल लग्यो भने बारहरूको नाम सिरियली आउँछ। त्यसै गरी 1 2 3 1 लेखेर मैले टाइप गरेर तान्यो भने आउँछ। र इभन नम्बरको लागि 2 र 4 दुईवटा नम्बर थिच्नु पर्यो, त्यसपछि ड्र्याग गऱ्यो भने 2 4 6 भनेर आउँछ। अडको लागि पनि सेम प्रोसेस। अल्टरनेट चाहियो भने पनि दुईवटा, एटलिस्ट दुईवटा चाहियो सिरिजको फर्स्ट दुईवटा डाटा। त्यसपछि हामीले चाहिँ ड्र्याग गर्ने सेम मेथडले यसलाई पनि 5को मल्टिपल, 10को मल्टिपल जति तपाईँहरूलाई चाहियो त्यसरी ड्र्याग गऱ्यो भने यो चाहिँ हामी पाउन सक्छौँ। अनि मैले अर्को गरेको थिएँ यहाँनिर एउटा सानो फर्मुला लगाएर किड्सहरू बच्चाहरूको लागि एउटा ट्रिक क्लासवर्क दिएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ भनेर स्मल लेटरमा टाइप गर्ने र यता क्यापिटल लेटर चाहिँ अटो आफै जेनेरेट गर्ने भनेर यसको लागि इक्वल्स टु अप्पर अनि यो भनेर मैले यो सानो लेटरलाई क्यापिटलाइज गर्ने तरिका मैले सिकाएको थिएँ। त्यसको लागि इक्वल्स टु अप्पर। म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब ल्यापटप छ, त्यसपछि मोबाइल पनि छ, दुइटै छ भने मोबाइलमा चाहिँ जुम ओपन गरेर ल्यापटपमा तपाईँले म सँगसँगै जाँदा सजिलो हुन्छ है, लर्निङ बाई डुइङ थ्योरी अनुसारले। त्यसपछि यदि मोबाइल ल्यापटप मात्रै छ भने ल्यापटपको विन्डोलाई जुन छ स्क्रिन त्यसलाई दुई भागमा विभाजन गर्नुहोस्। एउटामा चाहिँ जुम राख्नुहोस्, अर्कोमा चाहिँ ठ्याक्कै आफ्नो एक्सेल फाइललाई सरी एप्लिकेसनलाई अन गर्नुहोस् र त्यसपछि चाहिँ आधामा त्यो काम गर्न सकिहालिन्छ। आफूलाई हेर्नलाई मात्रै हो, जुम नगरे पुग्दैन, पुगिहाल्छ। र यदि मोबाइल मात्रै छ भने चाहिँ तपाईँले एउटा कपी या मोबाइलकै मेमोमा अब कतिको पोसिबल हुन्छ त्यसमा चाहिँ मलाई इम्पोर्टेन्ट भनेको या तपाईँलाई इम्पोर्टेन्ट लागेको कुराहरू चाहिँ टिप्नुभयो भने त्यसलाई चाहिँ अलिकति दीर्घ रूपमा है लङ टर्म बेसिसमा चाहिँ तपाईँले रिमाइन्ड गर्न सजिलो हुन्छ। अब एक्सेल के हो के हो भन्नेहरूलाई एक्सेल के पनि होइन, डाटामा चाहिँ खेल्ने हो, अलिकति फर्मुलाहरूसँग परिचित गरेर। अब यति कुराहरू मैले भने। यसको लागि यहाँनिर कहिलेकाहीँ फर्मुला मिस्टेक हुन्छ भने यसरी आउँछ। यसको लागि हामीले फर्मुला बारमा गएर के के भएको छ भनेर हेर्न सक्छौँ। इक्वल्स टु अप्पर मात्रै भएको छ। त्यसको लागि फर्मुलामा जहिले पनि दुईवटा ब्राकेटहरू हुन्छ, भित्र प्यारामिटर छ भने प्यारामिटर दिनु पर्यो, नभए ब्राकेटले यसरी हामीले इक्वल्स टु अप्पर मात्रै भयो। अब टेक्स्ट चाहियो भित्रमा, अहिले मैले प्यारामिटर बिना दिएको टेक्स्ट चाहिँ यो K5 भनेको के भनेको कलम, 5 भनेको यता रो, K5 मा यो भ्यालु छ स्मल ए भनेर यसलाई मैले इन्टर गरेँ भने अब क्यापिटल लेटर आयो। त्यसै गरी मसँग स्मल लेटरको भ्यालुहरू थुप्रो यता छ। सबैको क्यापिटल लेटर गर्नु पऱ्यो भने अलग अलगको लागि अलग अलग फर्मुला दिनु पर्दैन, किनभने फर्मुला त्यही हो, भ्यालु मात्रै फरक हो। अनि एक्सेलमा के सुविधा छ भने यो यसमा अघि ड्र्याग गरे जस्तै ड्र्याग गर्यो भने यसरी सर र लेटरहरू क्यापिटलाइज हुन्छ इक्वल्स टु अप्परबाट। यसैलाई फेरि स्मल लेटर पनि हामी गर्न सक्छौँ। त्यसको लागि इक्वल्स टु लोवर फर्मुला चाहिँ ध्यान दिनु होला, इक्वल्स टु लोवर। जस्तो यहाँनिर एउटा कुनै क्यापिटल लेटर टाइप गरौँ। क्यापिटल लेटरको लागि जस्तो मैले क्याप्स लक थिचेर कम्प्युटर टाइप गरेँ, यतातिर मलाई त्यही स्मलमा चाहियो भने इक्वल्स टु लोवर अनि यो टेक्स्ट P11मा रहेछ मेरो, तपाईँको फरक हुनसक्छ। इन्टर गऱ्यो भने कम्प्युटर चाहिँ स्मलमा। अब capital to small, small to क्यापिटलको लागि दुईवटा फर्मुला छ। इक्वल्स टु लोवर गऱ्यो भने क्यापिटल लेटर चाहिँ स्मलमा चेन्ज हुन्छ, इक्वल्स टु अप्पर गऱ्यो भने चाहिँ क्यापिटल लेटरमा चेन्ज हुन्छ। यो डाटा एन्ट्रीको क्रममा मैले भनेको थिएँ। त्यसपछि म अर्को यहाँ जुन देखिरहनु भएको छ डाटा एन्ट्री, त्यसपछि words, bills in English, bills in Nepali, यहाँसम्म मात्रै हामी हिजो गएको थियौँ वर्ड्समा। त्यसपछि मैले वर्डलाई कम्बाइन गर्ने, त्यसको लागि पनि फर्मुला यहाँनिर थियो, इक्वल्स टु यो जुन छ फर्स्ट वर्डको सेल एन्ड, एन्डले जोड्ने काम गर्छ, कन्क्याटिनेटिङ अपरेटर पनि भन्छौँ हामी, एन्ड सेकेन्ड वर्ड गऱ्यो भने यो दुइटै एउटैमा आउँछ। जस्तो कम्बाइन्ड वर्डहरू बटरफ्लाई, त्यसपछि लेडिज फिङ्गर अलग अलगमा थियो, यसलाई चाहिँ हामीले कम्बाइन गरेका थियौँ एन्ड लगाएर। त्यसपछि हामी गएका थियौँ बिलमा। हिजो सिम्पल बिल बनाउने तरिका, जस्तो समर कोचिङ अलाउन्स सिट भनेर यो मैले हिजो गरेको कुरा रिभाइज मात्रै गर्दैछु, त्यही भएर अलिकति स्पिड म अब टाइमलाई ध्यान दिएर स्पिडलाई अलिकति बढाएको। यसमा चाहिँ हामीले जस्तो यो टाइप गर्ने, त्यसपछि यसलाई चाहिँ अब सर्टेन बीदेखि लिएर एचसम्मको सेलहरूलाई एउटैमा मिलाउनु पऱ्यो भने मर्ज एन्ड सेन्टर भन्ने अप्सन छ, त्यहाँ गएर मर्ज एन्ड सेन्टर गरेको थिएँ। यसलाई फेरि जस्तो मैले अनमर्ज गरेँ भने एउटै सेलमा आएर बस्छ। यस्तो थियो हाम्रो सबैको स्कुल भनेर स्कुलको नाम। अब यो त यसमा एउटैमा भएर काम लागेन, त्यही भएर अलिकति यसलाई बिचमा पार्नलाई सबैलाई मर्ज मिलाउने र बिचमा राख्ने, मर्ज एन्ड सेन्टर नामले नै क्लियर छ। त्यसो गऱ्यो भने यो बनाएको थियो। र अब यसमा मैले देखाउन खोजेको यो नाम सिरियल नम्बर जुन छ त्यसलाई चाहिँ एउटा टाइप गर्ने, फर्स्ट लेटर चाहिँ फर्स्ट नम्बर, त्यसपछि ड्र्याग गरेको, अब डेली एलाउन्स यो चाहिँ इनपुट गरेको। र यसमा सानो एउटा फर्मुला लगाएको थिएँ मैले टोटल एमाउन्ट क्यालकुलेसन गर्नलाई, दिन दैनिक भत्ता कति हो र कति दिन काम गर्नुभयो उहाँले ए भन्ने स्टाफले, टिचरले, त्यसको लागि इक्वल्स टु अनि यो जुन एलाउन्स छ यो भ्यालु प्लस वर्किङ डेजको भ्यालुलाई प्रडक्ट PRODUCT product भन्ने फर्मुला एप्लाई गरे पनि हुन्छ, नभए इन्टु स्टारको जुन सिम्बल छ त्यसलाई युज गऱ्यो भने पनि प्रोडक्ट आउँछ। र यो त अब इन्डिभिजुअली जस्तो 5200 भनेको ए टिचरको टोटल एमाउन्ट, त्यसै गरी 4800 भनेको बी टिचरको, यसरी हो। र टोटल चाहियो एकाउन्टेन्टलाई या हिसाब दिँदाखेरि टोटल जम्मा चाहिँ कोचिङमा कति खर्च भयो त भन्दाखेरि त्यो टोटलको सम निकाल्नु पर्यो। त्यसको लागि इक्वल्स टु सम भन्ने फर्मुला छ, त्यो फर्मुलालाई एप्लाई। तपाईँहरूले चाहिँ मैले भनिरहेको या युज गरिरहेको फर्मुलालाई आफ्नो हिसाबमा कपीमा या कम्प्युटरमै पनि टिप्न सक्नुहुन्छ। जस्तो समको लागि इक्वल्स टु सम, त्यसपछि रेन्ज, डाटाको रेन्ज भनेर आफ्नो हिसाबले त्यहाँ लेख्दै जानुभयो भने सजिलो हुन्छ तपाईँहरूलाई पछि। र त्यसै गरी एउटा अर्को बिल, कुनै एउटा कम्प्युटर पसलको बिल मैले जेनेरेट गरेको थिएँ। यहाँ पनि सेम टाइपले हामीले युज गरेका थियौँ, क्वान्टिटी र युनिट प्राइसलाई इन्टु गऱ्यो भने टोटल आउँछ। जस्तो किबोर्डको टोटल 5000 भयो र जम्मा टोटल बिल चाहिँ 35,000। यो चाहिँ यो जुन टोटल छ यसलाई भर्टिकल्ली हामीले सम गरेको भ्यालु हो यो है। यसरी हामीले हिजो गरेको कुराहरू। त्यसै गरी अब बिल नेपालीमा पनि हुनसक्छ भनेर मैले चाहिँ हिजो एउटा कोचिङको भरपाई है तपाईँलाई करकटी सहित देखाउने कोसिस गरेको थिएँ, जसमा यो जुन छ यो यिनीहरू फन्टमा यहाँ तपाईँले फन्टको जुन रिबन छ त्यसमा गएर हेर्न सक्नुहुन्छ। यो नाम थर भनेको चाहिँ प्रीतिमा छ र यो 1 2 3 यो जुन छ 23 भनेको चाहिँ फन्टासी हिमाली। यो एउटा फन्टले हामीलाई चाहिँ के सपोर्ट गर्छ भने क्यालकुलेसनलाई इङ्ग्लिसमा मात्रै हुँदैन, नेपालीमा पनि सिधै नम्बरहरू क्यालकुलेसनमा आउन सक्छ भनेर त्यसले हामीलाई सपोर्ट गर्छ। बाँकी कुराहरू चाहिँ सेम प्रोसेस हो। हाजिरी भएको दिन र दरलाई इन्टु गऱ्यो भने जम्मा आउँछ है। C5 र D5मा, C5मा यो होला, D5मा यो भ्यालु छ, त्यसलाई इन्टु गऱ्यो मैले 4600 आयो, नेपालीमै छ 4600। र करकटी गर्नु भनेको यो 4600को 15%, 4600 यसमा फर्मुला बारमा हेर्नुहोस्, 4600 भनेको E5मा छ, को भनेको इन्टु 15 भनेको 15 15 भइहाल्यो, पर्सेन्ट भनेको अपन 100 प्रतिशत 100मा, र त्यसलाई घटाएर पाइने पैसा भनेको चाहिँ जुन छ यो 4600, त्यसबाट माइनस गरेर हामीले 3910 या नेपालीमा भन्दाखेरि 3910 रुपियाँ पायौँ। र अब आज मैले जाने भनेको सिम्पली हामीले बिलहरूको कामहरू गऱ्यौँ र आज म चाहिँ एउटा इन्कम एक्सपेन्स एकाउन्ट सिट बनाउँछु तपाईँहरूलाई है, आम्दानी र खर्च राख्ने तरिका सिम्पली। त्यसपछि डेली फी कलेक्सन रेकर्ड है, दैनिक रूपमा अब फी कलेक्सनहरू, त्यसपछि अब रेकर्ड किपिङ स्टुडेन्टहरूको है। अब अघि जनकराज सरले पनि भन्नुभयो रेकर्ड किपिङ चाहिँ होइन, अभिलेखीकरण, त्यसपछि ले गर्दाखेरि जवाफदेहितामा सजिलो हुन्छ, त्यसले गर्दाखेरि पारदर्शिता सबै कुराहरू मेन्टेन हुन्छ।
त्यसै गरी अब अभिलेखीकरणमै म एउटा चाहिँ तपाईँलाई ड्रप डाउन मेनु भनेर देखाउँछु है। जस्तो तपाईँले चाहिँ एड्रेसहरू टाइम टाइममा फ्रिक्वेन्टली युज हुने एड्रेसहरूलाई चाहिँ टाइप गर्नु नपर्ने, सेलेक्सन गर्नुपर्ने ड्रप डाउन मेनु। त्यसै गरी स्टाफहरूको जस्तो पेस्कीको रेकर्ड है, अनि अरू अरू जस्तो अब डाटा इन्ट्री, डाटा भ्यालिडेसनको कुराहरू, त्यसै गरी अब सर्टेन कमन फर्मुलाहरू चाहिँ म आजको उसमा जाने कोसिस गर्नेछु। र अब यहाँनिर नयाँ आजको लागि सिट एउटा एड गरौँ, त्यसको लागि न्यू सिटमा गएँ र अब इन्कम र एक्सपेन्सेसको एउटा फर्मेट बनाऊँ। इन्कम एक्सपेन्सेसको लागि जस्तो यहाँनिर एउटा कुनै अफिस या कम्पनीको नाम है, जेसुकै होस्, अहिले त्यहाँ मैले फर्मेट मात्रै बनाउन थालेको, त्यही भएर income and expenditure account sheet भनेर राखेँ। र अब जाउँ फर्मेटमा। फर्मेटको लागि जस्तो मैले यहाँबाट स्टार्ट गरेँ, डेट, त्यसपछि सिरियल नम्बर, त्यसपछि इन्कम टपिक, आम्दानी शीर्षक भन्छ जसलाई, त्यसपछि एमाउन्ट। एउटा सिम्पल फर्मेट मात्रै हो, त्यसलाई पछि तपाईँले चाहे अनुसारले आफूले लेबलिङ के के राख्ने भन्ने कुराहरू दिन सक्नुहुन्छ। त्यसपछि यतातिर पनि एउटा इन्कम र एक्सपेन्सेस नर्मली एउटै युजमा देखिने गरी यही कुरालाई मैले राख्नु पऱ्यो भने यो सबैलाई तपाईँले कपी पनि गर्न सक्नुहुन्छ। यसरी कन्ट्रोल सी कन्ट्रोल भी, हिजो अस्ति निर्मला म्यामले पनि त्यही कुरा भन्नुभएको थियो, तपाईँले फ्रिक्वेन्टली।
सर स्क्रिन सेयर भएन कि हो कि मेरोमा नआएको?
हजुर
सरको स्क्रिन सेयर भएन कि? हजुर
भइरहेछ मेरोमा।
हो, हेर्नु त मेरोमा नभएको हो त, अरू साथीहरूको के छ हेर्नु त।
कृष्ण सर
अहिले भएको छैन, भएको छैन अहिले स्क्रिन सेयर।
फेरि स्टप गरेर फेरि गर्छु। बिचमा कसै अरूले फेरि प्रेजेन्ट गरिदिनु भयो भने चाहिँ यो हराउँदो रहेछ, त्यही भएर हस्ट हाम्रो कृष्ण सरलाई चाहिँ अब यो यसो बिच बिचमा हेरिदिन अनुरोध गर्दछु। ओके, अहिले भयो होला?
भयो सर, अब चाहिँ आयो ल।
हजुर हस्,
नेटको प्रब्लम नै हो कि भनेर म चुप लागेँ कि एकछिन त।
ए हुन्छ हस् सर। त्यसपछि एउटालाई यहाँनिर ग्याप राखेर यही कुरालाई इन्कम र एक्सपेन्सेसको सिट बनाउँदैछौँ हामी। अब यहाँनिर इन्कम टपिक छ, इन्कम टपिकको ठाउँमा चाहिँ अलिकति चेन्ज गरिदिउँ, एक्सपेन्सेस टपिक भनेर राखिदिउँ। तपाईँलाई यो चाहिँ एक्सपेन्डिचर फर्मुला बारमा गएर पनि चेन्ज गर्न सक्नुहुन्छ र उतातिर सिधै सेलमा गएर पनि चेन्ज गर्न सक्नुहुन्छ। र हिजो मैले तपाईँलाई भनेको जस्तो यहाँनिर इन्कम टपिक भनेर देखिएको छ, तर यहाँ टिओ मात्रै देखिएको छ। त्यसको लागि डी र ईको बिचमा तपाईँले डबल क्लिक गर्नुभयो भने चाहिँ यो यसले नै अकुपाई गर्ने यो सिट, यो चाहिँ यहाँ पनि यसले चाहिँ यस्तो अकुपाई गरेको हुनाले यस्तो भएको हो। यसलाई चाहिँ म मर्ज एन्ड सेन्टर गरिदिन्छु। यो अफिस र कम्पनीको नेमलाई पनि त्यसरी गरी मर्ज एन्ड सेन्टर, र अब यसलाई चाहिँ यसरी, त्यसै गरी यो एक्सपेन्डिचर टपिकलाई पनि मैले यसरी एक्सपान्ड गर्न चाहेँ सेललाई। र अब डेटको लागि मैले हिजो यदि आजको डेट चाहियो भने इक्वल्स टु टुडे, टिओ तपाईँले त्यहाँ देखाउने बित्तिकै तपाईँले ट्याब जुन की छ त्यसलाई थिचेर यसरी आजको डेट ल्याउन सक्नुहुन्छ। यसको लागि मैले एप्लाई गरेको फर्मुला भनेको, त्यसपछि सिरियल नम्बर 1 मा इन्कमको कुनै एउटा टपिक छ मानौ टाई बेल्ट, त्यसपछि अमाउन्टमा मानौ 3000 रुपिज इन्कम छ, त्यसै गरी 2 मा